ओम तत्सत। आउनु श्रोताबिन प्रियात्मन सज्जन, अब यो भानुभक्तको रामायणमा अयोध्या काण्डको हामीले हिजो रामायणको अध्यात्म राम हृदयदेखि राम महात्म्य रामायणको सम्पूर्ण महात्म्य श्रवण गऱ्यौँ। त्यसपछि बालकाण्ड श्रवण गरेर यो अयोध्या काण्डमा हामी हिजो प्रवेश गरेका थियौँ, जहाँसम्म हामीले सुन्दै आयौँ समयसम्म। अनि त्यसपछि अब आज यो सुन्दै जाने हाम्रो अयोध्या काण्ड रामायण रसिलो नेपाली भाषामा। हे प्रियात्मन सज्जनगण हो, आइबक्स्योस्, अब यो सुनिबक्स्योस् एक ध्यान चित्त लगाएर, जुन कि आत्मज्ञान परमात्मासँग सन्धिपत्र हुन्छ, जीवात्माको पूर्ण ज्ञान पूर्ण शक्ति पूर्ण परमात्मा श्री रामचन्द्र भगवानले दिइबक्सिन्छ। पशुपतिनाथले हामी सबैको कल्याण गरून्, श्रोता वक्ता भगवानले रक्षा गरून्, सबै प्राणीको कल्याण होस्। अब आइबक्स्योस्, अब हामी यस अयोध्या काण्ड अन्तर्गत रामायण सुन्दै सुनाउँदै जानेछौँ र बुझेर हृदयङ्गम गरी व्यवहारमा उतारी सर्वोत्कृष्ट उत्तम पदलाई हामीले उत्कृष्ट पद प्राप्त गर्नेछौँ। र आत्मज्ञान ब्रह्मज्ञान तत्त्वज्ञान भनेको जो एउटै हो भनेर मैले प्रियात्मन सज्जनगण हो पहिलेदेखि हजुरहरूलाई सम्बोधन गर्दै आएको छु। अब अहिले यहाँ सीताजीले वन जान लाग्दा विलाप गरेको, जब वनवास हुन्छ भगवान रामको, हिजो वनवास भयो, अब वनवास जाने तयारीमा अब जुन अब सीताजी वन जान लाग्दा विलाप गरिबक्सिन्छ माता सीता। अब त्यो जस्ताको तस्तै सुनौ। सीताजीले वन जान लाग्दा विलाप गरेको गजल। पुराना वस्त्रै अहिले कसरी लाउनु मैले, वचन सौतेनी सासूको कहाँसम्म सहौँ मैले। रहन्थे सौखमा पहिले बिताए दिन सबै सुखमा, ओम दशाले जानु जङ्गलमा पर्यो छोडी सबै मैले। निठुरी दैव भई अहिले गरायो यो दशा नाहक, ओम दिदी बहिनी सबै छोडे पर्यो भोग्नु विपद मैले। ओम खुसी भई कैकेयी हाँस्छिन् मुटु छेड्ने गरी बोल्छिन्, ओम नबस जा वनमा भन्छिन् कहाँसम्म भनौँ मैले। महारानी तिमी हौली भनी सारा मुलुक भन्थे, भयो त्यो सब झुटो आजै पर्यो वन जानु झन् मैले। कमल फुलको बिछौनामा छिटी अत्तरहरू सुत्थे, ती सब आनन्द एकछिनमै कसरी बिर्सनु मैले। रगत खस्ला भने जस्ता सफा कोमल छ यो पाउ, ओम रगत खस्ला भने जस्ता सफा कोमल छ यो पाउ, कसरी घोर जङ्गलमा हिँडौँ खाली पैर मैले। सदा रक्षा गरून् शम्भो ससुरा सासु फेर लोकको, ओम बिदा पाऊँ म त जान्छु पतिका साथमा अहिले भनेर सीता माता विलाप गरिबक्सिन्छ। जो सीताले विलाप गरेको गजल सुनाइयो। आइबक्स्योस् प्रियात्मन सज्जनगण हो, रामायणका रामका प्रिय भक्तगण हो, एक चित्तले रामायण सुनिबक्स्योस्। यस वाल्मीकि रामायण भानुभक्तले संस्कृतबाट जस्ताको तस्तै श्लोक नेपालीमा रचना गरिबक्स्यो र जो आज हामीले सुनेर बुझेर पढेर पढाएर आनन्द साथ वैकुण्ठ साकेत धाम जान पाएका छौँ। बुझेर यसलाई व्यवहारमा उतारिबक्स्यो भने त दुवै हातमा लड्डु, यहाँ भुक्ति उहाँ मुक्ति। शरीर छुटेपछि मुक्ति प्राप्त, परमात्मामा आत्मा जीवात्मा मिल्नु नै मोक्ष हो। प्रियात्मन सज्जनगण हो, हजुरहरूलाई यो जानकारी नै छ विद्वान वर्गहरूलाई। ओम दुष्टे आज सीताजीलाई किन यी वस्त्र पुराना दियौ, यस कामले जति छन् यहाँ यी सबको।
खैँची तिमीले लियौ। ओम कैकेयीसित बात वशिष्ठ गुरुले यति गर्या थ्या जसै। बिदा भई रघुनाथ चढ्या रथ विशेष सम्पूर्ण रोया तसै। सीताराम वनमा चल्या रथ चढी लक्ष्मण गया साथमा। ओम वृक्षैका तलमा रया रघुपति घर छाडी त्यस रातमा। सुन्दर एक तमसा नदी तै थिइन् तिनका दुवै तीरमा। सुन्दर एक तमसा नदी तै थिइन् तिनका दुवै तीर भरे। आयो लस्कर राम, आयो लस्कर रामजीका सँग बस्यो खाली अयोध्या गरे। फिर्नन्ता रघुनाथ सँगै फिरिएला जानन चलौला सँगै। रामलाई छोडी यहाँ कसो गरी बसौँ, कहाँ बसौँला नगए। यस्तो सुर प्रभुले बुझिकन ताम युक्ति गर्या छल्नको। ओम प्रातःकाल भयो उठेर झटपट मनसुब गर्या चल्नको। फर्की फेरि सहर गया झैँ गरी बाटो छली राम गया। फर्क्या छन् रघुनाथ भनेर दुनियाँ सम्पूर्ण फिर्दा भया। यस रीतले दुनियाँ फिराई सहरै श्रीराम वनैमा गया। गङ्गाका तीरमा पुगेर अवतार रथाम भन्दा भया। सुन्दर वृक्ष थियो ठुलो तिर विषे एक सिमसपाको ताम, एक सिसौको ताम। दोस्रो बास रघुनाथको तै भयो त्यही वृक्षका तलमा। फलफुल लिकन भेट्नलाई गुहाजी त्यही वृक्षका तलमा। ओम फलफुल लिकन भेट्नलाई गुहाजी आया बडा हर्षले। निर्मल देह भयो तसै बखतमा श्रीरामका पर्सले, श्रीरामका पर्सले। मेरो आज पवित्र घर पनि होस्, फमित गर्या बिन्ती हो। सेवक हुँ करुणा निधान मकन होस्, माया र मर्जी छ जो। यो बिन्ती सुनि भन्दछन् प्रभु ताम सुन्यौ सखे आज त। वनमा जान चल्याम म जान्न घरमा, म जान्न घरमा यहीँ रहन्छु म त। कुनै फलफुल खानु छैन अरूले केही दिउन् तापनि। भन्या यो मनमा छ थाम्छु मनको आफ्नो प्रतिज्ञा पनि। मेरै हौ तिमी राज्य जो छौ पनि मेरै छ भन्दा भया। बरको दुध घसी जटा मुकुट झैँ पारेर बाँध्दा भया। जलपान मात्र गरी सीता र रघुनाथ कुशका शयनमा गया। ओम लक्ष्मणका सँगमा रही गुह पनि रातभर खडा भइरह्या। सीताराम फगत कुशासन विषे देख्या सुत्याको तहाँ। साह्रै ग्लानी भयो तहाँ गुहजीको सुख बढ्न गो मनमा। भन्छन् लक्ष्मणलाई भाइ फजिती खुब कैकेयीले दिन। राजालाई वशमा गरेर बहुतै हुर्मत प्रभुको लिन। लक्ष्मण बात सुनि भन्दछन् गुहजीका दिलभित्र ठन्डा गरे।
लाग्या सुन्न पनि तहाँ गुहाजीले तन मन वचन सब धरे। दाता को छ यहाँ यी सुख दुःखको फल मिल्छ सब कर्मको, दिन्छन् भन्नु कुबुद्धि हो नभन यो नाश हुन्छ सब धर्मको। कर्ता हुँ पनि भन्नु छैन अभिमान, जनले नगर्नु कहीँ, कर्मैको फल भोग मिल्छ तिमीले यो बुझ्नु जहीँ तहीँ। धीरा भइरहनु गुहाजी, लक्ष्मण भनी बक्सिन्छ गुहाजीलाई। हे प्रियात्मन सज्जन श्रोतागण हो, ओम धीरा भइरहनु विपत्ति सहनु कस्तै परोस् तापनि, कहिल्यै मोह विषय नपर्नु जनले, कहिल्यै मोह विषय नपर्नु जनले, माया छ संसार भनी। यस्ता बात सुनि रात बित्यो गुहाजीको, रामका नगिचमा रहे। गङ्गा तर्न हुकुम हुँदा प्रभुजीको तहाँ, ओम गङ्गा तर्न हुकुम हुँदा प्रभुजीको तहाँ उज्यालो भए। माझीले अति भक्तिले तब लियो पानी कठौता भरे, धोयो उत्तम पद्म पाद पद्म प्रभुका अत्यन्त श्रद्धा गरे। छर्क्यो त्यो जल माथमा र पहिले निष्पाप आफू बने, ख्यायो नाउँ खुसी भएर बहुतै तार्छु म पारी भने। भगवान रामलाई तार्छु म पारी भने। भगवान राम भनी बक्सिन्छ गङ्गा मातालाई तर्नुभन्दा अगाडि प्रणाम नमस्कार गरेर हे माता राम्रोसँग तार्दी बक्स्योस् भनेर गङ्गालाई पहिला दण्डवत प्रणाम राम गर्नुहुन्छ। गङ्गे आज म जान्छु घोर वनमा, केवल नमस्कार गरे। ओम फिर्दामा म पूजा अवश्य गरौँला, सामग्री ठुलो धरे। माता गङ्गा सामग्री ठुलो धरे, तिम्रा जो जनबस्ता छन् तटमा भक्ति विषय मन धरे, जान्छन् पापहरू नाश गरी सहजमै संसार सागर तरे। हे मातर जगदम्बिके भगवती भागीरथी यो घरे, गर्छु भक्ति हजुरकै मनमा चिन्तन हजुरकै गरे। अज्ञानी छ अनाथ हे माता गङ्गा, ओम अज्ञानी छ अनाथ अधम भनी बुझी, अधम भनी बुझी सद्ज्ञान पाऊँ रति। ओम सद्ज्ञान पाऊँ सदा, सन्तापलाई हटाई बक्सनु होस् हे माता गङ्गा, सन्तापलाई हटाई बक्सनु होस्, सन्तोष गराई अति। ओम गङ्गे शरण परु भनी म त आज आएँ, सन्ताप दूर गरिदिनुहोस् भनी बिन्ती लाएँ। भक्ति ली पद परे भनी जानी अहिले, ओम भक्ति ली पद परे भनी जानी अहिले, राख्नुहोस् दया सकल ताप हरि मनैले। दासे म हुँ हजुरके अति भक्ति गर्छु, सीता माता गङ्गा मातासँग वनवास जानलाई गङ्गा तर्न लाए। दुःखको समुद्रबाट पार हुन गङ्गा मातासँग सीता माता स्तुति बिन्ती गरिबक्सिन्छ। हे श्रोतागण, प्रियात्मन सज्जनगण हो, भक्तिली पद परे भनी जानी अहिले गङ्गा माता राख्नुहोस् दया सकल ताप हरे मनैले। दासे महु हजुरके अति भक्ति गर्छु, वर माग्छु पाउँ करुणा भनी पाउ पर्छु, माता गङ्गा भनी पाउ पर्छु। अज्ञान हटाइलिनुहोस् अब त शरणमा गङ्गा, अब त शरणमा हरदम लगाइकन बस्दछु ध्यान चरणमा। मातर कृपा नमिली केही पनि छैन बुद्धि, संसारमा भुलि गयो भई दूर शुद्धि। खाली म जल छरी शरीर कन शुद्ध पार्छु, माता गङ्गा जल छरिकन शरीर शुद्ध पार्छु। तार्नु भए हजुरले भव पार तर्छु। हे माई हे भगवती किन हो मलाई लाग्दो भयो विपदको, ओम लाग्दो भयो विपदको पनि वज्राए। कुन पाठले सकल छोड्नु पर्यो यसो रे, मिल्ला मलाई अघिको सुख फेर कसो रे। जान्छु म आज वनमा सबलाई छोडी, भन्छु दया लिनुहोस् भनी हात जोडी, भन्छु दया लिनुहोस् भनी हात जोडी। निर्मल सदैव पतिको यसो होस् जगतमा, पाउँ म गर्न सुख भोगहरू बखतमा। सीता माता गङ्गासँग यो बिन्ती गरिबक्सिन्छ। प्रियात्मन सज्जन गण हो, गङ्गे भक्ति सदा बढोस् हजुरको केवल कृपाले गरे। आपतको दिन एक पलासरी भए जाँदै रहोस् हर घडी। यस्तो बिन्ती गरी सीता पतिजीका साथै चलिन् पारतरे। यस्तो बिन्ती गरी सीता पतिजीका साथै चलिन् पारतरे। आज्ञाले घरमा फिर्या गुह पनि भक्ति मनैमा धरे, भगवान रामको भक्ति मनैमा धरे। ओम भक्ति मनैमा धरे, ओम भक्ति मनैमा धरे। ओम गङ्गा पार तरी भगवान राम, गङ्गा पार तरी मृग मारी पकुवा तारेर खाया ताम। दोस्रो बास रघुनाथको तै भयो एक वृक्षका तलमा। ओम चौथो बास रघुनाथको हुन गयो आश्रम भारद्वाजको। रामज्यूको ऋषिले गर्या स्तुति तहाम सुरजानी काम काजको। प्रभु सबका स्वामी विपदहरू नास्ने घडी घडी दिने सुख सबलाई अधमहरूको मद हरिहरे। प्रकाश भई पाल्नु भो सकल गुणलाई धरी धरी। अलौकिक यस राखोस् जगतभरि अमृत छरी छरी। मिली ली मानिसको रूप भगवान ली मानिसको रूप हरू हरू भनी विपद आउनु भयो। मिली पाऊ सबका जति जति थियो आपद गयो। तरे तरे सन्ताप सारा छुटी मन छुटी म पनि निर्मल भए। तरे सन्ताप सारा छुटी म पनि निर्मल भई मती। नमिल्ने भक्तिको सुख उठाउँ रति रति। भजन गर्दै जाओ शरीर छुटी मेरो जगतमा। ओम भजन गर्दै जाओस् शरीर छुटी मेरो जगतमा। चरणमा मन लागोस् अमल रस पाओस् बखतमा। शरण पर्दै गाओस् यस विमल प्रीति अतिले। नयन मेरो लागो स्वरूपतिर तन मन सबदे। यस्ता रेतसित तब गरेकन बहुत राजी गराए जसै। इच्छा माफिक वर तहाँ दिनुभयो खुस भई प्रभुले तसै। रातभर बात भई तत्त्व ज्ञानहरू अनेक। ओम रातभर बात भई तत्त्व ज्ञानहरू अनेक पाए उसै बिचमा। ओम रातभर बात भई तत्त्व ज्ञानहरू अनेक पाए उसै बिचमा। ओम प्रातः काल भयो जसै गरिलिए पूजा विधानले तहाँ। पाँचौँ दिन ऋषिको, ओम पाँचौँ दिन ऋषिका कुमारसँग लिया बाटो बताउन् भनी। पाँचौँ दिन ऋषिका कुमारसँग लिया बाटो बताउन् भनी। रामज्यूलाई यमुना जितारी ती कुमार साँझमा त फर्क्या पनि। प्रातःकाल भयो जसै गरिलिए पूजा विधानले तहाँ। ओम पाँचौँ दिन ऋषिका कुमारसँग लिया, ओम पाँचौँ दिन ऋषिका कुमारसँग लिया बाटो बताउन् भनी। रामज्यूलाई यमुना जितारी ती कुमार साँझमा त फर्क्या पनि। सीताराम पनि चित्रकूट पुगी गया। ओम सीताराम पनि चित्रकूट पुगी गया वाल्मीकि बस्थ्या जहाँ। ओम वाल्मीकि कन दण्डवत गरी बहुत आनन्द मान्य तहाँ। वाल्मीकि कन भन्दछन् रघुपति केही दिन रहन्छु यहाँ। कुन जग्गा बढिया छ सब तरहले होला सुविस्ता कहाँ। सुन्या वाल्मीकिले मनुष्य सरी भए रामले गरेका कुरा। सोही माफिक बिन्ती बात पनि गर्या वाल्मीकिजी छन् झन् पुरा। सोही माफिक बिन्ती बात पनि गर्या वाल्मीकिजी छन् झन् पुरा। ओम सोही माफिक बिन्ती बात पनि गर्या वाल्मीकिजी छन् झन् पुरा। जान्दैनन् महिमा बडा ऋषि पनि जसका त एक नामको। यस्ता हौ रघुनाथ हजुर कन यहाँ क्या काम असल ठामको। सज्जनको हृदय हे राम, ओम सज्जनको हृदय छ घर हजुरको, घर हजुरको। इच्छा बहुत फेर कहाँ, ओम अच्छा बहुत फेर कहाँ। सज्जनको हृदय छ घर हजुरको राम, अच्छा बहुत फेर कहाँ। विस्तार एक सुनि बक्सनु पनि होस् बिन्ती म गर्छु यहाँ। ओम सज्जनको हृदय छ घर हजुरको, अच्छा बहुत फेर कहाँ। विस्तार एक सुनि बक्सनु पनि होस् बिन्ती म गर्छु यहाँ। ओम व्याधा हुँ, ओम व्याधा हुँ अघिको म सप्तऋषिको, म सप्तऋषिका निर्मल कृपाले गरे। वाल्मीकि भनी नाम चल्यो जब जप्याम राम नाम उल्टा गरे। उल्टै नाम कि ता छ यसकी महिमा, हे राम हजुरको नामको यसकी महिमा विस्तार धेर क्या कहूँ। गङ्गाका र यी चित्रकूट गिरीका बीचका जग्गामा रहो, हे राम बीचका जग्गामा रहो। हे नाथ दुःख बहुतै खपी दिन बिताए, संयोगले हजुरको पदलाई पाए। राखी दया दिनुहोस् अब भक्ति पाए, बस्छु म प्रेम गरी ताप सबै हटाए। बस्छु म प्रेम गरी ताप सबै हटाए। वाल्मीकि ऋषिका वचन सुनि बहुत खुस भई जगन्नाथ गया। गङ्गाको र चित्रकूट गिरीको बीच पारी बस्ता भया। गङ्गादेखि सुमन्त्र फर्की दशरथ जहाँ बस्याका थिया तहाँ जल्दी गएर जो छ समाचार बिल्कुल सुनाइदिया। बरको दुध घसी जटा मुकुट झैँ, जटा मुकुट झैँ बाँध्या दुवै भाइले। फिर लौ जा भनियो हुकुम तै दिया रामले सीता माईले। गङ्गा पार रघुनाथ गया नजरले हेर्दा कठिन भो तहाँ। छोड्या देख्न जसै रुँदै रथले दौडेर आया यहाँ। ओम सेवा बिन्ती गरेस् भनी हुकुम भो लक्ष्मण सीता रामको। हाम्रो शोक रतिभर कदापि नगरून् हुँदैन सो कामको। यस्ता बात गरी राम गया भनी सबै विस्तार सुनाया जसै। कौशल्या दशरथजीलाई रिसले बागबाण बजारिन् तसै। बाक्सरले अतिताप भएर दशरथ भन्छन् मलाई कति भन्छौ मर्न बखत यसै हुन गयो। राजा दशरथ भनी बक्सिन्छ प्रियात्मन सज्जनगण हो। भन्छौ मर्ने बखत यसै हुन गयो, छाड्यो शरीरले गति। अहिले मर्छु सराप पनि छ तिमीले पुत्र शोकले गरी। जस्तै हामी मर्यौँ यसै गरी मर्या, जस्तै हामी मर्यौँ यसै गरी मर्या ठुलो विपत्ति परी। यति एक तपस्वीले अघि सराप जो दी गया थ्या मरी, तिनका त्यही सरापको फल मिल्यो ठिक आज उस्तै परी। सब विस्तार सरापको कहिसकी हाराम सीताराम गरी। ओम हाराम सीताराम गरी। प्राणै त्याग दशरथजीले जब गर्या, ओम प्राणै त्याग दशरथजीले जब गर्या, खलबल पर्यो त्यस गरी। प्रातःकाल भयो वशिष्ठ गुरु झट मन्त्रीले दरबार गया। तेलमाथि दशरथजीलाई धरी फेर छोरा झिकाई लिया। चाँडै आउनको वशिष्ठ गुरुको आज्ञा छ भन्या सुनि दूतैका सँग लागि भाइ कनली आया भरतजी पनि। कैकेयीसित भेट भयो भरतको, सोध्या पिता छन् कहाँ? सब वृत्तान्त गरी भरत कन तसै विस्तार सुनाइन् ताम। सुन्या शोक मनमा पर्यो भरतको, साह्रै रिसाया पनि। पापी हौ तिमी कुम्भी पाक नरकमा भोग गर्न जाउली भनी। आमा कैकेयीलाई रामले यस्तो भनी, भरतजीले यस्तो भनी बक्स्यो। भरतजीले आमा कैकेयीलाई मातालाई भनेको वचन हो यो प्रियात्मन सज्जनगण हो। पापी हौ तिमी कुम्भी पाक नरकमा भोग गर्न जाउली भनी। कैकेयी कन गाली दिकन त दुखी बहुतै भया। कौशल्याजी जहाँ थिइन् तैँ रुँदै धाउँदै भरतजी गया। हे मातर मनमा कदापि नपरोस्, मन छैन मेरो रति। पाप लागोस् कछु मन भया गुरुजीलाई काटेर मार्या जति। बिन्ती यही गरी दुःखमा परी विलाप, ओम दुःखमा परी विलाप गर्थ्या भरतजी जहाँ। मन्त्री वर्ग समेत वशिष्ठ गुरुजी पहुँच्या नजिकमा त। देख्या शोक भरतजीको र गुरुले पिता बित्या छन् भनी शोक गर्नु बढिया त छैन, किन शोक गर्छौ महाराज भने। नाना तत्त्व कही तहाँ भरतका सब शोक गुरुले हर्या। सब आज्ञा गुरुको लिई भरतले कामकाज पिताको गर्या। राजाको क्रिया जसै गरिसक्या धानको असङ्ख्यै गरे। त्यसबीचमा मनले विचार भरतले राख्या बहुत शोक गरे। त्यसबीचमा मनले विचार भरतले राख्या बहुत शोक गरे। माता फेरि त राक्षसी सरी भइन् यिनका नगिचमा यहाँ बस्नु योग्य अवश्य छैन, अब त जान्छु प्रभु छन् जहाँ। यस्तो चित्त थियो तहाँ भरतको, यिनको छ यो मन भनी। मालुम त गुरुमा थियो त पनि सब, ओ मालुम त गुरुमा थियो त पनि सब भन्छन् उचित हो भनी। गुरुदेव भन्छन् उचित हो भनी। बाबाको छ हुकुम यहाँ भरतले गुरु आज्ञा, वशिष्ठ गुरु आज्ञा हुन्छ भरतलाई। प्रियात्मन सज्जनगण हो, ये श्लोकबाट बाबाको छ हुकुम यहाँ भरतले राज गर्नु रामले गए। 14 वर्ष तलक बसुन वन विषय मानु मुनीश्वर भए। सीताराम यही बातले वन गया यहाँ हजुरले पनि गादी चढ्नुहोस्, हुकुम दिनुहोस्, यो राज्य मेरो भनी। यस्तो बिन्ती गरी वशिष्ठ गुरु चुप जसै।